हेलो साथीहरू, welcome back to my new blog. आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु बिहानको 9:30 बजीदेखि। अनि हामी दुईजना छौँ यहाँ, फुपू भदैनी। अनि दिदी चाहिँ दबाई गर्न आउनुभएको, ढाड दुखेर बिरामी भएर, अनि हस्पिटल जानलाई रेडी हुनुभएको छ। अनि भिनाजु चाहिँ गइसक्नुभयो अटोमा चढेर, अब दिदी चाहिँ जान बाँकी छ। अनि हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि केटाकेटीहरूलाई पनि स्कुल पुर्याइदिन जानुभएको छ आराध्याको पापा। अनि मैले खाना खान बाँकी छ अब चाहिँ, अनि म खाना खान्छु। अब हामी चाहिँ दिदी र म एकछिन टिकटक बनाउँछौँ। दिदी मेरो केही बोल्नु न यहाँ ब्लगमा।
ल ल, भदैनीकामा आइयो बसियो विराटनगरमा।
हिजो राति आउनुभएको बेलुका।
दबाई हिजो राति आइयो, अब जाने।
अनि बस्नु अब एक हप्ता जति बस्नु दिदी, भिनाजुको काम छ जानुहुन्छ भने नि भनेको। भोलि होइन पर्सि नै श्राद्ध रहेछ घरमा, अनि फर्किहाल्ने भन्दै हुनुहुन्छ। यहाँ मलाई चाहिँ बसे नै हुन्थ्यो भनेको 2-4 दिन बस्नु मिल्दैन दिदी।
अन्त हौ साथी मिल्दैन हौ।
अर्कोचोटि आउँदा चाहिँ बस्न 2-4 दिन बस्ने गरी आउनु है ल।
ल ल, अर्को ल ल ल ल
ल दिदी जानुभयो अब हस्पिटल।
ल
आराध्याको पापाले पुर्याइदिनुहुन्छ दिदीलाई। बाई बाई दिदी, अब भरे यता आउनुहुन्न, उतै उतै जाने भन्दै हुन्छ दिदी। अनि भरे यता नआउने, उतै उतै जाने?
ल आउने।
ए ल
यो खोइ त्यो कागजपत्र दिन बा आउनुपर्छ, रिपोर्ट दिनु कहाँ लेख्नु नि आउनु त।
अर्कोचोटि चाहिँ बस्ने गरी आउने दिदी आउँदा 2-4 दिन।
ल ल लु, बाई बाई।
ल बाई बाई। ल साथीहरू, दिदी चाहिँ यहाँबाट बिदा भयो अरे जानुभएको हस्पिटल। अनि हस्पिटलमा धेरै बेर लाग्दैन होला, त्यहाँनिर काम सकेर उतै उतै घर जान्छौँ, फेरि यता आउँदैनौँ, पर्सि घरमा श्राद्ध छ भन्नुभएको थियो र जानु भएर थियो। भरे त हस्पिटलमा त यति धेरै भिड छ अरे के, भिड नभिड छ अरे। अनि दिदीको पनि भिनाजुको पनि ढाड देखाउनु पर्ने, ढाड दुखेर दिदीको चाहिँ एमआरआई पनि गर्नुपर्ने, अनि फेरि दिनभरि टाइम लाग्ने भएछ क्या। अनि अब आराध्याको पापा भए त बसेर यसो सघाउनु हुन्थ्यो, के अरे फुर्सद भए त सघाइदिएर यताउता मिलाइदिनु हुन्थ्यो ओर्थ्यो। अब फेरि आराध्याको पापालाई पनि धरान जानुपर्ने काम परेको छ, आज धरान जानुपर्ने छ। अनि त्यही भएर अनि आराध्याको पापा नि दिदीलाई हस्पिटल पुऱ्याइदिएर निस्किनु भयो। अनि अब दुईजना नै बिरामी, दुईजना देखाउनु पर्ने, अनि दिदीको साथी भए पनि यसो हुन्छु भनेर अनि म चाहिँ अब निस्किन आँटेँ नोबेलतिर। अनि अब 2 बजी पछि 2:30 बजी वहाँनिबाट निस्किन्छु। अनि आराध्या र बेबीलाई स्कुलबाट उतै उतैबाट लिएर आउँछु भनेर चाहिँ म पनि छिटो छिटो खाना खाएर भाँडासाँडा मस्काएर चाहिँ अनि म निस्किन आँटेको, नोबेल हस्पिटलतिर जान्छु। अब चाहिँ म यहाँ ढोका सोका लाउँदैछु। अनि सफारी आउँदैछ, आराध्याको पापाले त्यहाँ सफारी भनिदिनु भएको छ छिमेकीको, सफारी आउँदैछ, अनि त्यसमा चढेर चाहिँ म जान्छु। अब चाहिँ म ढोका सोका लाउँछु
हामी दिदी बहिनी चाहिँ अब यहाँ रुकेर बसिरहेको कहिले आउने हो पालो, हैरान रहेछ यो लोभेल आउने।
पालो पर्खेर।
मान्छेको भिड पनि अहिले खिचेर देखाइदिए बित्ता हो।
ल बाहिर गएर देखाउनुपर्छ ल।
ल ल, केटीले नकोट्याउँदै हुँदै थियो टिकटक।
साथीहरू म चाहिँ हस्पिटलबाट घर आइसकेँ। हजुर हजुर हजुर।
यस्तो छ नि यो।
वाउ कति राम्रो, यता हेरिदेऊ।
मामु, यस्तो छ नि।
वाउ इरेन स्कुल रहेछ है। अनि म चाहिँ हस्पिटलबाट घर आइसकेँ। दिदीलाई चाहिँ एमआरआई गर्न ठिक्क भित्र पस्नु भएको थियो। अनि 2:30 पनि भयो, केटाकेटीको स्कुल छुट्टी हुने बेला भयो नि त। अनि त्यही भएर म चाहिँ निस्केर आएँ। आउँदा आउँदै बाटोमा यत्रो ठुलो पानी पऱ्यो। अनि म चाहिँ त्यही उताबाट हस्पिटलबाट आएको अटोमा चाहिँ केटाकेटीहरूलाई लिएर घर आएँ। पानी सानो परेन, ठिक्क घर आइपुगेपछि धन्न केटाकेटी पनि आइपुगे घर। यहाँ पानी हेर्नु त सानो मात्रै पानी पर्दै छैन। यस्तो छ पानी, पानीको धारा। हो। अनि आराध्यालाई चाहिँ राम्रो के अरे डिसिप्लिनमा अनि राम्रो गाताहरू लगाएर ज्ञानी भएर कपी दिनुभएको अरे प्राइस। जाउँ जाउँ भित्र कड्याङ गुडुङ गर, लु जाउँ, राख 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 राख, हिँड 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 छिटो भित्र हिँड, पानी आयो त। कत्रो ठुलो पानी पऱ्यो पऱ्यो।
साथीहरू, अनि आराध्याको पापा पनि धरान जानुभयो। अनि दिदी भिनाजु पनि आज अब 4 बजी 5 बजी भए पनि जसरी पनि घरै फर्किने, किनभने भोलि एक छाकी छ अनि भनेर चाहिँ यहाँ बस्न मान्नु भएन। अब दिदीहरूको 1 घन्टा जति लाग्छ होला त्यहाँ हस्पिटलमा काम, अनि रिपोर्टहरू चाहिँ भोलि मात्रै आउँछ। अनि रिपोर्ट चाहिँ आराध्याको पापाले म हेरिदिन्छु भनेर भन्नुभएको छ। त्यही भएर दिदीहरू चाहिँ अब उतै उतै घर जानुहुन्छ अरे गौरा त। अनि म चाहिँ अब यहाँ कोठामा आएँ। अनि मेरो आजको भ्लग चाहिँ यति नै साथीहरू। अब मेरो आजको भ्लग कस्तो लाग्यो हेरेर लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बाई बाई, फेरि भोलि भेटौँला अर्को नयाँ भ्लगमा।